नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु श्रावण महिनाको मासिक राशिफल लिएर। मैले अस्ति नै जानकारी गराइसकेँ कि मैले श्रावण सुरु हुनभन्दा एक दुई दिन पहिले राख्न पर्ने थियो। विशेष कारण र प्राविधिक त्रुटि मेरो कम्प्युटरमा समस्या आएकोले अलि ढिला भए, यसको लागि क्षमा प्रार्थी छु। तथापि मैले मेषदेखि कन्या राशिसम्मको पछिल्लो एपिसोडमा अपलोड गरिसकेको छु। श्रावणको महिना तपाईको लागि कतिको शुभ छ र कस्तो लक्षण छ, यसले कुन ठाउँमा चुनौती दिन्छ, कुन ठाउँमा सावधानी अपनाउनु पर्छ र कुन ठाउँमा अवसर लिएर आएको छ, यो सम्पूर्ण कुरोहरू मैले तपाईहरुलाई सर्टकटमा छोटकरीमा जानकारी गराउनेछु, गराएको छु। र आज तुलादेखि मीनसम्म छवटा राशिको लागि कस्तो छ त श्रावणको महिना, के लिएर आएको छ श्रावणको महिना, ध्यान दिनुपर्ने छ। देवगुरु बृहस्पति अस्त छन् र शनि पनि वक्र अवस्थामा शनिको प्रवेश हुँदै र यो वक्र शनि करिब 138 दिनको लामो समयको लागि शनि वक्र हुँदैछ र देवगुरु बृहस्पति अस्त र चन्द्रमाको कर्कट राशिमा श्रावण महिनामा भुवन भास्कर सूर्यनारायण कर्कट राशिमा प्रवेश गरिसक्नु भएको छ र कर्कट राशि तत्त्वभेद जलतत्वीय राशिमा अग्नितत्वीय ग्रह सूर्यको प्रवेशलाई त्यति धेरै शुभ मानिँदैन। त्यसैले गर्दा मित्रहरू तपाईहरू धैर्यसँग सुन्नुहोस्। यो तपाईको लागि निकै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ, किनभने यो महिनामा कस्ता किसिमका कार्यहरू गर्ने, कस्ता कार्यहरू नगर्ने र तपाईको लागि कुन ठाउँमा चुनौती छ, कुन ठाउँमा अवसर छ, यी सम्पूर्ण चिजहरू मैले तपाईहरूलाई छोटकरीमा जानकारी गराउन गइराखेको छु। किनभने यदि यसलाई लेन्थी बनाउने हो भने तपाईको 700 देखि 1000 वर्डको बन्द छ एउटा राशिको, त्यसले गर्दा भिडियो लामो हुन पुग्छ। त्यसैले गर्दा मैले यसैलाई समराइज गरेर टु the point तपाईहरूलाई जानकारी गराउनेछु। श्रावणको महिना भोलेनाथको महिना हो। भगवान शिवको भोलेनाथको आराधना अनुष्ठानहरू गरेर भोलेनाथको कृपा प्राप्त गर्ने महिना पनि हो र यो महिनामा तपाईहरू सबै भक्त वृन्दहरू, सज्जनहरू, दर्शकहरू, तपाईहरू सबैले आफूले सक्दो आचरणलाई शुद्ध राख्नुहोस्, पवित्रताको बोध गर्नुहोस् आफूले र सकेसम्म भावलाई पवित्र राखेर भोलेनाथको केही नभए नि ओम नमः शिवायको मन्त्र जप्नुहोस्। महामृत्युञ्जयको चाहिँ पाठ लगाएर, मन्त्रको पाठ लगाएर युट्युबमा पनि सुन्न सक्नुहुनेछ। इभन तपाईँहरूसँग समय छैन, गाडीमा हिँड्दा पनि सुन्नुहोस्, यो धेरै पुण्यदायी हुनेछ तपाईँहरू सबैको लागि। अब मित्रहरू, म विलम्ब नगरिकन अगाडि बढ्न चाहन्छु तुला राशिबाट। श्रावणको महिना तुला राशिको लागि कस्तो छ अब डिटेलमा सुनौँ। तुला राशि तपाईँहरूलाई थाहा छ, रारी रुरे रो ता ती तु ते सम्म यी नौवटा अक्षरहरूको तुला राशि बन्दछ। तुला राशिको लागि श्रावणको महिना करियरको लागि उत्कृष्ट देखिएको छ। करियर बनाउने महिना छ। साझेदारी आर्थिक पक्षमा सकारात्मक रहनेछ। जागिरमा नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने सम्भावनाहरू प्रबल रहेको छ र यसमा सकारात्मक सोचको विकास गर्न आवश्यक छ। कार्यप्रति उत्तरदायी बनेर तपाईँ अगाडि बढ्नुभयो भने जिम्मेवारीले निभाउनुहोस्, आलस्यतालाई त्याग्नुहोस्। यो महिनाले तपाईँको जीवनमा रङ भर्नेछ। व्यापारमा नयाँ सम्झौताको सम्भावना प्रबल देखिएको छ। दाम्पत्य जीवनमा सानोतिनो वाद विवादले अलिकता खटास आउन सक्छ र यसप्रति सचेत रहनुहोस्। वाद, धैर्य र समझदारी तपाईँको लागि लाइफ पार्टनरसँग आवश्यक छ। विवाह प्रेममा अलिकता मतभेदको अवस्थाहरू यहाँ बन्न सक्छ। उत्तरार्धमा रोकिएको कार्यहरूमा तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रेममा सम्बन्धमा विश्वास बढाउन सकिन्छ यस महिनामा। धनको लागि आम्दानी बढ्नेछ, तर खर्च अनियन्त्रित भएर मन अलिकता खिन्न हुन सक्छ। खर्चलाई नियन्त्रण गर्न आवश्यक छ। करियर पदोन्नति र नयाँ अवसर मिल्नेछ र स्वास्थ्यमा कम्मर मृगौला सम्बन्धी समस्या, स्किन, कम्मर र मृगौला सम्बन्धी समस्या देखिन सक्छ। यसप्रति खानपिनदेखि आफ्नो दैनिकीमा अलिकता ध्यान दिन आवश्यक छ। तपाईँको यो महिनामा श्रावणको महिनामा तपाईँको लागि चाहिँ शुभ रङ रहेको छ सेतो, आकाशे निलो। यो महिनामा तपाईँको लागि शुभ रङ छ भने शुभ अङ्क 6 र 9 तपाईँको लागि शुभ अङ्क रहनेछ महिनाभरिको लागि। शुभ दिन शुक्रबार र आइतबार तपाईँको लागि निकै शुभ दिनहरू रहनेछ। उपाय तपाईँले गर्नुपर्ने शिवलिङ्गमा जल चढाउनुहोस्, तीर्थका सकेसम्म 10 तीर्थको जल मिसाएर भगवान आशुतोषलाई स्नान गराउनुहोस् अथवा जलधारा गराउनुहोस् भगवान शिवलाई तीर्थ जल मिसाएर, र ओम नमः शिवायको एक माला नित्य जप गर्नुहोस्। देख्नुहोला तपाईँको जीवनमा रङ बदल्नेछ र हौसला प्रदान गर्नेछ, स्वास्थ्यमा पनि सुधार हुनेछ। अब आउनुहोस् दोस्रो राशि आजको वृश्चिक राशि। वृश्चिक राशिको लागि तो, ना, नि, नु, ने, नो, या, ए, यु यी अक्षरहरू 9 अक्षर मिलेर वृश्चिक राशि बनेको छ। वृश्चिक राशि एउटा जलतत्वीय राशि हो र श्रावण महिना वृश्चिक राशिको लागि साहस, सफलता र नयाँ उपलब्धिको महिना साबित हुनेछ र रोकिएका कामहरू अघि बढ्नेछन्। व्यापारमा लाभ र जागिरमा प्रशंसा प्राप्त हुने, मान सम्मान प्राप्त हुने पनि यो महिना रहेको छ। परिवारमा खुसीको वातावरण बन्नेछ। तपाईँको लागि वृश्चिक राशिको लागि विशेष छ यो महिना र तपाईँले तपाईँको प्रेममा विश्वास कायम राख्न आवश्यक छ। सम्बन्ध बलियो हुनेछ, विश्वासलाई तपाईँले बलियो बनाउनुहोस्। अर्को कुरो धनमा नयाँ आम्दानीको स्रोतहरू बन्न सक्नेछ, खुल्न सक्नेछ। करियरमा मेहनतको उचित फल प्राप्त हुनेछ भने स्वास्थ्यमा पेट र रक्तचापको ख्याल गर्नुहोला। पेट सम्बन्धीको समस्याहरू हुनसक्छ, फुड पोइजनिङहरू हुनसक्छ र प्रेसरको बिमारी हुनुहुन्छ भने खानपिनमा अलिकति सावधानी अपनाउनुहोला। यो महिनामा तपाईँको शुभ रङ रहेको छ रातो र मरुन कलर तपाईँको लागि शुभ रङ रहेको छ। शुभ अङ्क तपाईँको 9 र 1 अङ्क शुभ रहनेछ भने शुभ दिन मङ्गलबार र बिहिबार तपाईँको लागि शुभ दिन रहनेछ। उपाय तपाईँले हनुमान चालिसाको नित्य पाठ गर्नुहोस्, मङ्गलबार रातो फल दान गर्नुहोस्, अनारको दान गर्नुहोस् अथवा हनुमानजीको मन्दिरमा रातो फल मङ्गलबारको दिनमा चढाउनुहोस्। यो विशेष फलदायी हुनेछ, वरदान साबित हुनेछ। त्यसै गरी मित्रहरू धनुराशिको लागि यो महिना कस्तो छ त अब आउनुहोस् जानौँ। धनुराशिमा ए यो भावी भू द फा डा भे यति 9वटा अक्षरले धनुराशि बनेको हुन्छ र 9वटा चाहिँ 9 पाउको एक राशि बन्दछ। धनुराशिकै 9वटा अक्षरहरूले धनुराशि बनेको हुन्छ। श्रावणको महिना धनुराशिको लागि भाग्यको साथ मिल्ने समय रहेको छ। तपाईँको लागि नयाँ अवसर, धार्मिक कार्य, विदेश सम्बन्धी योजनामा सफलता मिल्नेछ। परिवारमा शुभ समाचार आउन सक्छ। विद्यार्थीका लागि समय अत्यन्त अनुकूल रहनेछ। विद्यार्थीवर्गको लागि कम्पिटिसनमा भाग लिन चाहनुहुन्छ भने अवसर तपाईँको हातमा रहनेछ। र प्रेममा विवाहको यो प्रेम विवाहको अथवा विवाहको प्रस्तावहरू आउनेछ र त्यो स्वीकार हुनेछ अथवा सफल हुनेछ। विवाहको निर्णय बन्न सक्छ। अविवाहित हुनुहुन्छ भने, विवाहित हुनुहुन्छ भने पारिवारिक जिन्दगीमा तपाईँको अलिकता मतभेद त होला, तर अहमतालाई त्याग दिनुहोस्, महिना सुखद रहन्छ। धन सम्पत्तिको लागि अड्किएको पैसाहरू प्राप्त हुने महिना रहेको छ। तपाईँको करियरको लागि नयाँ जिम्मेवारी र सम्मान बढ्ने महिना पनि रहेको छ। स्वास्थ्यमा सामान्यतया राम्रो देखिएको छ तपाईँको लागि, धनुराशिको लागि। अनि तपाईँको शुभ रङ मैले जानकारी गराएँ। शुभ रङ तपाईँको पहेँलो र सुनौलो रङ तपाईँको लागि शुभ छ। शुभ अङ्क 3 र 7 अङ्क तपाईँको लागि शुभ रहनेछन् महिनाभरिको लागि। शुभ दिन बिहिबार र सोमबार तपाईँको लागि शुभ दिन रहनेछ। उपाय भगवान विष्णुको पूजा गरेर पहेँलो वस्तुको दान गर्नुभयो भने यो महिना तपाईँको लागि असाध्य सुखद र वरदान साबित हुनेछ धनुराशिका मित्रहरूको लागि। अब आउनुहोस् मकर राशिको लागि। मकर राशिको भो जा जी खी खु खे खो गा गी यति 9वटा अक्षरले मकर राशि बनेको हुन्छ। श्रावण महिना मकर राशिको लागि मेहनतको प्रतिफल दिने समय छ यो महिना।
अनि जागिरमा प्रगति, व्यापारमा स्थिर लाभ र आर्थिक सुधारको सङ्केत देखिएको छ। पारिवारिक सहयोगले महत्त्वपूर्ण काम सम्पन्न हुन सक्ने पनि यो महिनामा देखिएको छ। प्रेम, तपाईँको प्रेम सम्बन्धमा धैर्य राख्नुहोला। अलि प्रेममा खटास आइदिन सक्ने सम्भावनाहरू देखिएको छ। धन बचत बढाउने अवसर मिल्नेछ तपाईँको लागि। करियरको लागि पदोन्नति र नयाँ कार्यको थालनी अथवा नयाँ ठाउँ परिवर्तन अथवा सरुवा बढुवा आदिको पनि सम्भावना देखिनेछ। स्वास्थ्यमा हड्डी र जोड्नेको समस्या यदि भोगिराख्नु भएको छ भने सावधानी अपनाउनुहोस्, लापरवाही नगर्नुहोला। तपाईँको लागि शुभ अङ्क गाढा निलो र कालो रङहरू यो महिनामा शुभ रहनेछ। शुभ अङ्क 8 र 4 अङ्क तपाईँको लागि शुभ अङ्क रहेको छ भने शुभ दिन शनिबार र बुधबार तपाईँको लागि शुभ दिन रहनेछ। उपाय शनिबार शनिदेवलाई तिलको तेल चढाई कालो तिल दान गर्न तपाईँको लागि शुभ हुनेछ, अनिष्टहरूबाट बच्नुहुनेछ। त्यसैगरी अब आउनुहोस् अर्को राशि कुम्भ राशि। कुम्भ राशिमा गु गे गो सा सी सु से सो दा यी नौवटा अक्षरले कुम्भ राशि बनेको हुन्छ। कुम्भ राशिको लागि श्रावणको महिना सामाजिक प्रतिष्ठा, नयाँ अवसर, आर्थिक सुधारको समय देखिएको छ। श्रावणको महिना मित्र र आफन्तजनको सहयोगले रोकिएका कामहरू पुरा हुनेछन्। वैदेशिक कार्यमा पनि सकारात्मक सङ्केत र परिणामहरू प्राप्त हुन सक्नेछ। शुभ समाचार प्राप्त हुन सक्नेछ विदेश सम्बन्धीको। प्रेममा तपाईँको सम्बन्धमा मधुरता बढ्नेछ। धनमा नयाँ लगानीबाट भविष्यमा लाभ मिल्ने कार्यहरूमा समावेश हुने अथवा सुरुवात गर्ने अवसर पनि प्राप्त हुन सक्छ र नयाँ अवसर, करियरमा नयाँ अवसर प्राप्त हुने समय देखिएको छ भने स्वास्थ्यमा मानसिक तनाव र निन्द्रामा ध्यान दिनुहोला। धेरै चिन्ता नलिनुहोस्। अनिन्द्रा कुनै पनि कारणले निन्द्रामा लापरवाही नगर्नुहोस्, नत्र तपाईँलाई एन्जाइटीहरूको सुरुवात हुने पनि सङ्केत देखिएको छ मित्रहरू। त्यसैगरी अब आजको अन्तिम र आखिरी राशि रहेको छ मीन राशि। मीन राशिको अक्षरहरू रहेको छ दि, दु, थ, झ, या, दे, दो, चाची। यी नौवटा अक्षरहरू मीन राशिका रहेका छन् र श्रावणको महिना मीन राशिका लागि आध्यात्मिक उन्नति, आर्थिक लाभ र पारिवारिक सुखको महिना रहनेछ। जागिर र व्यापारमा राम्रो अवसर प्राप्त हुनेछ। विद्यार्थीका लागि सफलता र दाम्पत्य जीवनमा खुसीको माहौल बन्नेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्ने महिना छ तपाईँको लागि। धन आम्दानी बढ्ने र बचत गर्ने अवसरहरू मिल्नेछ। करियरमा नयाँ अवसर, नयाँ सम्मान र नयाँ जोखिम पनि आउन सक्छ र जोखिमलाई सहजतासँग फेस गर्न सक्छु भन्ने हिक्मत राख्नुभयो भने विजय तपाईँको हातमा रहनेछ। स्वास्थ्यमा सामान्यतया राम्रो रहनेछ, तर खानपानमा भने ध्यान दिनुपर्नेछ। अजीर्ण अथवा फुड पोइजनिङ आदिको सङ्केत उत्तरार्धमा देखिन्छ। तपाईँको लागि यो महिनामा शुभ रङ रहेको छ पहेँलो र सेतो। अनि शुभ अङ्क 3 र 7 तपाईँको लागि शुभ अङ्क रहेको छ। शुभ दिन सोमबार र बिहिबार तपाईँका शुभ दिनहरू रहनेछन् भने उपाय भगवान शिव र विष्णुको पूजा गर्नुहोस् र ओम नमो नारायणाय नमः, ओम नमो नारायण यो मन्त्रको तपाईँले दैनिक एक माला जप गर्नुहोस्। रोकिएको भाग्य अथवा भाग्यमा परेको बाधा, विघ्न बाधाहरू हट्नेछ र कार्य सम्पन्न हुनेछ। मित्रहरू, यो थियो तपाईँहरू तुलादेखि मीन राशिसम्मको लागि श्रावणको महिना कस्तो छ भन्ने सम्बन्धमा मैले यहाँहरूलाई जानकारी गराएँ। श्रावणको महिनामा देवगुरु बृहस्पति अस्त रहेको हुनाले पूजापाठ, यज्ञ अनुष्ठानहरू यो महिनामा निषेध गरिएको छ। तर नियमित कर्म धेरै जति मान्छेहरूले यहाँ अफवाह फैलाइराखेका छन् कि यो महिनामा पूजा गर्नै हुँदैन, मन्दिर जानै हुँदैन इत्यादि कुरोहरू छ। तर मित्रहरू, यस्तो होइन। नैमित्तिक कर्म श्रावण महिनाको तपाईँहरूले यदि व्रत राख्ने गर्नुभएको छ भने यो नैमित्तिकमा आउँछ। नैमित्तिक कर्महरू एकदम गर्नुहोस्। अनि त्यसपछि पूजापाठ, मठ मन्दिरहरू नैमित्तिक कर्ममा गर्नुहोस्। विशेष हवनहरू र तपाईँले ग्रह शान्ति यज्ञहरू, अन्य यज्ञहरू गर्न भने यो महिनामा हुँदैन। भदौको 1 गते चाहिँ यो सबै ऊहरू जुटेको छ तपाईँको भदौको 1 गते हाम्रोमा पनि यज्ञ राखिएको छ, ग्रह शान्ति यज्ञ सङ्क्रान्तिको दिन पनि रहेको छ र भाद्र सङ्क्रान्तिको दिनमा अग्नि रुद्री पितृको सबै कार्यहरू गर्न मिल्नेछ। त्यस दिनमा तपाईँहरू ग्रह शान्तिमा सहभागी हुन चाहनुहुन्छ भने स्वदेश तथा विदेशबाट सहभागी हुन सक्नुहुनेछ। यज्ञमा तपाईँहरूलाई सहभागी गराइनेछ। यो विशिष्ट पद्धतिद्वारा हाम्रो यज्ञ अनुष्ठानहरू हुने गर्छ। यसमा विद्वान गुरुहरू 15 जना गुरुहरू राखेर सम्पन्न गराइन्छ। यसमा रुद्री, चण्डी, महामृत्युञ्जय अनि ग्रहहरूको जप, हवन, तर्पण, विष्णु सहस्र, विष्णुको 1008 नामद्वारा विष्णुको लक्ष्मीनारायणको आराधना हुन्छ र जस जसको कुण्डलीमा ग्रहण योग बनेको छ, पितृदोष बनेको छ अथवा विष योग आदि कुयोगहरू दुर्योगहरू बनेको छ र तपाईँको जीवन जर्जर बनेको छ, जहाँ पनि भाग्यमा व्यवधान बनेको छ भने त्यस्ता अनिष्टहरू निवारण गर्ने पनि हाम्रो विशिष्ट पद्धतिद्वारा निवारण गर्छौँ, शान्ति गराउँछौँ। तपाईँहरू जोडिन सक्नुहुनेछ। तपाईँहरू विदेशबाट हुनुहुन्छ भने हाम्रो युट्युबको स्क्रोलमा हाम्रा सम्पर्क नम्बरहरू रहेका छन्, त्यहाँ गएर तपाईँहरू सम्पर्क गरी सेवा लिन सक्नुहुनेछ। काठमाडौँ बाहिरबाट पनि तपाईँहरू बर्खाको समय छ, प्रत्यक्ष आउनलाई सम्भव छैन भने अनलाइन सेवा पनि हामीहरूकोमा छ, तपाईँहरूले सेवा लिन सक्नुहुनेछ। मित्रहरू, यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। पुनः नयाँ एपिसोड नयाँ जानकारी लिएर उपस्थित हुनेछु। मेरो च्यानलमा तपाईँहरू अहिलेसम्म जोडिनु भएको छ भने छैन भने जोडिनुहोस्, जोडिनु भएको छ भनेदेखि सक्दो भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र आफ्नो प्रतिक्रियाहरू दिनुहोस् कहाँबाट हेर्दै हुनुहुन्छ। अनि तपाईँहरूको कुनै पनि समस्या छ भने हामी ती समस्या।